कर्णाली पनि नेपालभित्रै छ है। यो कर्णाली चाहिँ नेपालभित्रै छ, यो बिर्से जस्तो लाग्छ मलाई पटक पटक। यो मन्त्रीज्यू काम सक्नुहोस्, म यहाँ अहिले एकछिन चुप लाएर बसेँ, यो समय चाहिँ नकाटिदिनु होला है। मन्त्रीज्यूको ध्यान आकर्षण गराएँ। कर्णाली पनि नेपालभित्रै छ। अघिल्लो वर्ष पनि बजेटहरू एलोकेसन गर्दै गर्दा हाम्रो समग्र कर्णालीका पाँचवटा, साबिकका पाँचवटा जिल्ला, पुरानो कर्णाली र अहिले त अब कर्णाली प्रदेश भनिरहेका छन्, त्यो पाँचवटा जिल्लाको बजेट यदि हेर्ने हो भने सुगमका एउटा जिल्लाको बजेट बराबर छैन। अहिले पनि रारातालमा जाने टुरिस्टहरू एकपटक गयो भने फेरि जाँदैन। नेपालको कुनै पनि ठाउँमा छैन राराताल जत्रो ठुलो ताल। अहिले पनि यार्सा गुम्बादेखि लगेर पाँचौलेदेखि लगेर झन्डै 15 खर्ब बराबरको जडीबुटी कर्णालीले नेपाल सरकारलाई दिन सक्छ। अघिल्लो वर्ष मात्रै हामीले चाइनासँग 6 अर्बको स्याउ किन्यौँ, तर जुम्लामा स्याउको मूल्य नपाएर बाटोमा ल्याएको स्याउ अहिले पनि 70% स्याउ कुहिन्छ, 30% मात्रै हामीले बजारमा बेच्न सक्छौँ बाटोको स्तर उन्नति नभएका कारणले। त्यो 6 अर्ब रुपियाँ राज्यलाई फाइदा हुन्छ। हामीले 2 अर्ब मागेका छौँ, तपाईँलाई हामी 27 अर्बको बेनिफिट दिन्छौँ, 2 अर्ब मागेका छौँ हामीले। त्यो हिसाबले अहिले त्यहाँ हामी कहाँ बिजोग अवस्था छ। अहिले पनि जानुहोस् त, एकछिन सोध्नुहोस् त कसैलाई, अहिले पनि त्यो जहाँबाट राजमार्ग जान्छ, जो नाकमा हुँदै गमगढी हुँदै नाप्चे लाग्न जाने बाटो छ, जुन गमगढी जाने बाटो छ, अहिले पनि जुम्ला जिल्लाको जनसङ्ख्या 1,19,000 छ। 1,19,000 जनसङ्ख्या मध्ये 3वटा गाउँपालिका नेपालको सबभन्दा घना बस्ती भएको गाउँपालिका त्यहीभित्र पर्छ। त्यहाँमाथि गमगढी, मुगु जिल्लाको सदरमुकाम गमगढी त्यहीँबाट जोडिन्छ, रारा राष्ट्रिय निकुञ्ज त्यहीँबाट जोडिन्छ, रारा ताल त्यहीँबाट जोडिन्छ। 6 किलोमिटर बाटो धौधौ गरी पिच गरेका छौँ। अब अहिले साल बजेट माग्ने बजेट छैन, सरकार छोड्नुहोस् न त, हामी चलाउँछौँ। बजेट छैन भने सरकार छोड्नु पर्यो नि त, सक्दैन भने बजेट छैन भनेर हामीलाई उ गरेर हुन्छ? कहाँबाट ल्याउनु पर्ने, कुन सिस्टम बनाउनु पर्ने, डिजिटल ट्याक्सेसन बनाऊ भनेका छौँ होइन। सरकारको कुर्सीमा बसिराख्ने, बजेटै नदिने। अब यहाँ गयो मन्त्रालयमा गयो, कर्मचारीहरूको कस्तो छ? एउटा फाइल 6 महिना अगाडि बनाऊ भनेको त्यो फाइल अहिलेसम्म बनाउँदैनन्। अनि यताको फाइल उता, उताको फाइल उता, यताको फाइल उता, मतलब सांसद हो कि हामी एउटा कुनै कार्यालयको सहयोगी हो जहाँ हरेक दिन फाइल बोकेर हिँड्नुपर्ने अवस्था छ। अब अर्थ मन्त्रालयमा जानुहोस्, के भन्छ? भौतिक मन्त्रालयबाट हामीलाई बजेटको लागि पैसा नै आएको छैन, हामी कहाँ बजेटका लागि अनुमोदनै आएको छैन, लेटरै आएको छैन, हामीले के आधारमा दिने भन्छ। भौतिक मन्त्रालय गयो, होइन हजुर अर्थ मन्त्रालयले केही गर्नै दिएको छैन भन्ने। यो किन यस्तो भइराखेको छ? एउटा मन्त्रालय आफै किन चलाउन सकिरहेको अवस्था छैन? त्यो भएको हुनाले अहिले मेरो माग, यहाँ धेरै बजेटहरूका कुरा आए, सुरुङ मार्गको कुरा आए, रेलका कुराहरू आए, कहीँ आकाशे पुलका कुराहरू आए। हामीलाई सुरुङ मार्ग पनि चाहिएको छैन, हामीलाई रेल पनि चाहिएको छैन। कर्णालीलाई हाम्रो जुन अहिले जानुहोस् त एकैछिन, मान्य मन्त्रीज्यूलाई पनि भन्छु, मैले अस्ति प्रधानमन्त्रीलाई पनि भनेको, एकछिन बाटोमा गुडिदिनुहोस् न, तपाईँलाई थाहा हुन्छ भोलिपल्ट दिन के छ अवस्था। सुर्खेतबाट एकछिन जुम्ला गइदिनुहोस् न, जुम्ला जाँदाखेरि कालीकोट पुग्दै गर्दा त्यसको बाटोको अवस्था कस्तो छ? ओटासिल हालेको त्यो ओटासिल उक्किएर खाल्डो बाहेक केही छैन। एकपटक कुनै नयाँ गाडी गयो भने फर्किँदाखेरि टायर फेर्नुपर्छ, टायर पङ्चर नभएको ठाउँै छैन। त्यस्तो अवस्थामा पनि आज हामी त्यहाँ बाँचिराखेका छौँ। अनि नेपाल भन्ने देशभित्र हामी पर्छौँ भनेर हामीले के गौरव गर्ने, कुन आधारमा हामीले गौरव गर्ने? तपाईँहरूसँग भिख मागेको होइन नि त, अधिकारमा आएको। त्यो भएको हुनाले म अहिले पनि समिति मार्फत भौतिक मन्त्रीज्यूलाई भन्छु, यस वर्ष हामीले स्पष्टका साथ 6 किलोमिटर बाटो मुगु जाने, मुगुको मान्यज्यू पनि यही हुनुहुन्छ एनबहादुर साई, हामीले गमगढी जोड्ने बाटो पिचका लागि यो वर्ष अघिल्लो वर्षको 6 किलोमिटर बाटो पिच भइसकेको छ। बाँकी भएको बाटोको पिचको रकम अर्थ मन्त्रालयमा हामी हेर्छौँ, भौतिक मन्त्रालयबाट त्यहाँ पिच गर्नका लागि चाहिएको र अहिलेको सिलिङभित्र त्यहाँ हालिदिन पर्यो, त्यति गरिदिन पर्यो। त्यो गरिएन भनेपछि त अनि हामी देश विकास गर्छौँ भन्ने कुरा र आधार के हुन सक्छ? डबल कटिङको कुरा मैले अघि पनि भनिसकेँ। त्यो भए हुनाले यो अहिले NH 60 जो हाम्रो छ, NH 61, NH 56, विशेष गरेर हामीले NH 60लाई जुन अहिले छ त्यहाँ धुलाम्य छ अवस्था। एउटा कर्णाली भनेको अब राजमार्ग अहिले पनि त कर्णाली राजमार्ग पुरी लगिसक्नु भएछ, कर्णाली राजमार्ग पनि भन्ने कि अब के भन्ने, अब त्यसको नाम चाहिँ हामीले नयाँ राख्नुपर्ने भएको छ। सुर्खेत हुँदै के भन्छ, नाकमा हुँदै, मानमा हुँदै, नाकमा हुँदै जुम्ला सदरमुकाम जोड्ने बाटो भन्नु पर्यो होइन। कर्णाली राजमार्ग अहिले कर्णाली करिडोर र कर्णाली राजमार्ग आधा उधी तलमाथि पारे भन्छन् फेरि। त्यो कर्णाली राजमार्गमा अहिले पनि जानुहोस् त ओटासिल हालेको ओटासिल उक्किएर तप तप भएको छ। हामीले तपाईँहरूसँग 1 खर्ब पैसा मागेको होइन, तपाईँहरूसँग 1.5 अर्ब, 2 अर्ब, 3 अर्ब पनि मागेको छैन। हामीले सिर्फ कति मागेका छौँ भने एक वर्षमा खर्च हुने बजेट पठाइदिनुहोस्। अब पोहोर साल मन्त्रीज्यू यहीँ हुनुहुन्छ, पोहोर साल ल पैसा पठाइदिनु पर्यो भन्नु, पोहोर साल 35 करोड गयो हाम्रो माथि माबुका लेकभन्दा माथि 35 करोड गयो, 43 करोड अघिल्लो वर्षको तिर्न बाँकी, 7 करोड अझ पैसा पुगेको छ। अवस्था त्यस्तो छ। त्यो भएको हुनाले कि त नेपाल सरकार, हामीले अहिले भनेका छौँ, ल अहिले पनि हामी के कुरा गर्छौँ भने तपाईँहरूसँग 70 अर्ब बजेट छ, 77 अर्ब बजेट छ, भाग लगाउने एक जिल्लामा 1 अर्बका दरले जाउँ। कुनै जिल्लामा तपाईँको 12-15वटा सडक बनिरहेको छ, त्यहाँ पैसा हालेको हाले। र अर्को कुरा पहुँचका आधारमा अब बजेट गयो भने म आज यहीँबाट भन्छु, संसद, सडक, मन्त्रालय जे पनि गर्छौँ हामी, जे पनि गर्न तयार छौँ। किनभने हामी चुपचाप लागेर अब बस्दैनौँ, किनभने बिजोग भइसकेको छ अवस्था। स्याउ हेर्नुहोस् त कति छ, अहिले चाइनाबाट स्याउ ल्याएर खाइराखेका छौँ हामी, जुम्लाको स्याउ बजारमा आउन पाउँदैन। आज हेर्नुहोस् त औषधि कति छ, 15 अर्बको औषधि खाएर खरिद गरेको छ। जुम्लाबाट जानुहोस् त जडीबुटी शिलाजीतहरू कति हुन्छ, त्यो सबैलाई गर्छु। मैले त्यही भने आज म आएको पनि त्यसैका लागि हो। यसपटकको बजेटमा कर्णालीको जुन नाकमा हुँदै हाम्रो माथि रारा जाने बाटो छ, त्यो बाटो पिच होस्, म यही माग राखेँ। हस्, धन्यवाद सबैलाई।